अब चाहिँ के भन्नुहुन्छ, अब तपाईँ यति टाढो यात्रा गरेर साथीहरूसँग आउनु भएको छ होइन?
ल हजुर, अहिले त्यही त समय पनि कति 7 बज्यो, 7 बजे छैन होला है, र पनि लगभग 7 बज्न लागेर आज अब हामी रात्रिको 7 बजी चाहिँ सुरु गरिरहेछौँ यात्रा है।
समय 7 त बजेको छैन होला, बस्नु बस्नु
हाम्रो यहाँ साथीभाइहरू पनि लागि परेको छ। अन्त यहाँ अँधेरो परेको छ यहाँ।
पुरा यस्तो छ। अब यो अब यस्तो छ यहाँ, अब अहिले हामी यो तल्लो फेदीमा छौँ होइन, यहाँबाट अब माथिल्लो फेदीको लागि यात्रा सुरु भइसकेको छ।
बताउनु तपाईँको के छ, कस्तो छ? हजुर हजुर,
अब कतिपय यहाँनिर पनि अब बसिरहेको पनि हामीले देख्यौँ, तर त्यसको चाहिँ कारण चाहिँ अब भोलि छिटो हुन्छ भन्ने विषयमा रहेछ नि त होइन। अब हामीले बुझ्दा चाहिँ अब यसमा तपाईँको चाहिँ के छ भन्नु?
अच्छा, ठिकै हो, किनकि अब यो हामी लगभग 1 घन्टाको यो बाटो हिँड्छौँ उकालो होइन। यहाँ 1 घन्टाको बाटो लगभग हिँडेर चाहिँ माथि चाहिँ आज हामी स्टे गर्छौँ, आराम गरेर भोलि बिहान छिट्टै 3 बजी चाहिँ उठेर जान्छौँ नि त।
अच्छा,
त्यो भएर है।
अब स्ट्यामिना त यहाँदेखिको एकदमै घटेर गएको यो सुरुवातमै है।
सक्ला केटाहरूले, खै को छ भनौँ,
अब कस्तो अवस्थामा पुग्नुपर्ने भन्ने
गलिसक्यो त अन्त यी केटाहरू अहिले नै।
यो त गल्ने नै हो नि। तर एकदमै है बाटो चाहिँ अलिक मजाले देखेँ, कस्तो सिँढीको
ल एकदम सिँढी एकदमै फराकिलो छ, बाटो राम्रो रहेछ, तर अब उकालो चाहिँ उकालै हो। ल हामी रात्रिको लगभग 7 बजिसक्यो है, 7 बजी चाहिँ यात्रा गर्दैछौँ र आज यहाँबाट हिँडेर 1 घन्टाको बाटो, 1.5 घन्टाको बाटोमा माथिल्लो भेगमा पुग्नेछौँ।
बिस्तारै जाउँ न होइन।
छोडेको जस्तो छ त हौ केटाहरूलाई, अनुप लास्ट चाहिँ अनुप अरे सोनम लास्ट
उयो छ त ऊ बत्ती बलेको अन्त उयो त।
बिचमा नि एकछिन मात्रै हो नि उनीहरू केटाहरू, एकछिन मात्रै हो नि अहिले हेर न बस्दै जान्छ अहिले। बताउनु
ल्याङ्गै भुरा जस्तो भयो त है।
के छ, कसो छ, कतिको गल्यो तपाईँलाई?
यहीँनिर त गल्ने अब हिँड्ने बानी छैन, अलिक सुरुमा जिउ तातिएको हो कि गलेको थाहा भएन।
सुरुमा त फुल स्विङमा जानु हुँदै थियो त अन्त,
हजुर, त्यो भएर त गले त हल्का।
त्यही भएर ऊ यहाँ फेरि हो
भर्खर त गरम हुँदैछ अहिले।
तर मैले एउटा के चिज चाहिँ
छ है। रात्रिको समय 7, 7:30 भइसक्यो।
कहाँ छौँ अहिले हामी?
अनि यहाँ भक्तजनहरू है यसरी लाइट बालेर अँधेरोमा यो बाटो हिँडिरहेको छ। हेर्नुहोस् है, देख्नुहोस् है, टाढो टाढोबाट भक्तजनहरू आएर टर्च लाइट लगाएर बत्तीको मोबाइलको बत्ती बालेर यसरी यो बाटो चाहिँ उकालो हिँडिरहेको छ। अनि यो चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ तपाईँलाई हामीले भनिरहेको छौँ, यो चाहिँ तल्लो फेदी हो र माथिल्लो फेदीमा पुगेर चाहिँ त्यहाँ चाहिँ आराम गरिन्छ। त्यहाँनिर बस्ने होटलहरू छ र त्यहाँ बसेर चाहिँ होटलमा बसेर चाहिँ भोलि चाहिँ फेरि बिहानै 3 बजी नै हिँड्ने भनेर सल्लाह छ है। यसरी भक्तजनहरू हेर्नुहोस् है, यहाँनिर यसरी विश्राम गरिरहेको छ यहाँनिर। र हाम्रो अझै यहाँ माथि तपाईँहरूलाई अझै माथि डाँडा छ, यो डाँडा अलिअलि देखाउने कोसिस तर देख्दैन रहेछ। अझ हामी माथि जानुपर्ने छ। 7 बजे लगभग हामी चाल देखाएको न
ओन्ली 35 हो एज। त्यस्तो।
कुद्दै आएको यो भाइ ठ्याट उकालो कुद्दै आयो नि उमेर।
ओन्ली 23।
आम्मा लट्ठी चाहिँ बोएछ फेरि। 8:30 बज्यो र हाम्रो चाहिँ अब चाहिँ वासस्थान यतै छ है आजको, र साथीहरू पनि आउँदैछ। अनि आज चाहिँ हामी यहाँनिर बस्नेछौँ र बसेर चाहिँ भोलि फेरि बिहान जानेछौँ है। यो आयो माथिल्लो फेदी, यहाँबाट चाहिँ हामी जानेछौँ। कस्तो के छ आज बिहानको?
यस, गुड मर्निङ।
अन्त
बिहानको चाहिँ एकदमै चिसो मौसम हो। अब यो अहिले लगभग 3 बजेर 10-15 मिनट गइसकेको छ। अब चाहिँ हाम्रो यात्रा सुरु, जहाँनिर जानुपर्ने त्यो गन्तव्यको निम्ति चाहिँ अब सुरु गरेको छौँ र एकदमै भगवान्लाई आन्तरिक हृदयबाट सम्झिँदै हामी यहाँसम्म आउन सक्षम भयौँ र त्यहाँसम्म पनि सकुशल सम्पूर्ण टिम भएर चाहिँ राम्रोसँगले पूजा गरेर फर्किने चाहिँ हाम्रो एउटा सोच रहेको छ।
लौरोहरू बोकेर यहाँ ए
एकदमै यहाँ छ।
यो त बोक्नै पर्यो है। र अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट है। यसरी सबैजना तरताम भएर तातो पानी खाएर उकालो हिँड्ने। यहाँ पिके भाइ पनि रेडी छ। अब यहाँ जाडो, एकदमै जाडो छ यहाँ। पिएस भाउ
ल है, आजको अब यात्रा सुरु।
यात्रा सुरु अब है। हिजोको भन्दा कति हिँड्नु पर्यो अझै?
अब
3 डबल।
त्यो चाहिँ मलाई थाहा छैन अब कति हिँड्नुपर्छ। अब होइन, ब्याग बोक्दैन अहिले, उयो हुन्छ।
हाम्रो यात्रा सुरु हुन लागिरहेको छ है। यहाँनिर केही पूजाको निम्ति सरसामग्रीहरू किनिरहेको छ साथीभाइहरूले। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुँदैछ, यहाँनिर किनिरहेको छ। अब हामी चाहिँ लगभग 3 बजेर 15 मिनट जस्तो बित्यो र अब चाहिँ हामी लागिरहेको छौँ यहाँबाट।
दैलो बन्द गरिदेऊ।
एकजना छोडिरहेको छ यहाँनिर हाम्रो सनम भाइ,
हाम्रो यसलाई पनि गरिदेऊ। चाबी उयो छोटा हराउने सामान के हो र पनि अब नानीहरू कोही कतै कोही बदमास गर्दै
If in case है।
हामीसँग उहाँ बुढो मान्छे पनि छ।
सबभन्दा यङ मान्छे हो त, सबभन्दा यङ मान्छे
सबसे बुढो
मोस्ट सिनियर चाहिँ मै होला है।
ए खै
सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको मालाहरू पाइँदो रहेछ, बालाहरू भयो यहाँनिर है, थुप्रै किसिमको यहाँनिर।
यस्तो छैन भाइ, यस्तो छैन अर्को
यहाँ अनुप भाइले किन्दैछ। यहाँ हेर्नुहोस्, धेरै धेरैवटा धेरै नै यहाँनिर किन्न सक्नुहुन्छ।
छैन, एउटै रहेछ कि यस्तो अर्को त्यस्तो।
तर अब अफसोस तिमीले चिन्दैनौ यहाँ कसरी छिर्छ।
समयको 3:15-20 भइसकेको छ है। हामी यहाँ अब गेटबाट एन्ट्री गर्दैछौँ। यहाँ अहिले बिहानको लगभग 3 साढे 3 भइसकेको छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना टर्च लाएर, मोबाइलको टर्च लाएर बिहानै यसरी हिँडिरहेको छ र हामी पनि यसरी लागिरहेको छौँ है। तपाईँहरूलाई देखाएको छौँ यहाँनिर गेटमा अलिकति धुप लाएर, धुपसुप लाएर हामी हिँड्नेछौँ।
ए उसको खै मेरो यहाँ
लु लागौँ।
कसको लाइट हो उयो? कसको तिम्रो हो?
यहाँ
अघि आएको नि त।
धुप बाल्दै जानुपर्ने ठाउँहरू रहेछ यहाँनिर है, थुप्रैजनाले।
यहाँ सबैजना।
तलसम्म तपाईँहरूले देख्नुहुँदैछ लाइट, टर्चको लाइट यो तलसम्म सबैजना आउँदैछ उकालो है। यो बिहानको समयमा लाइटहरू देखिरहनु भएको छ, फोनको लाइटहरू, टर्च लाइटहरू, र सबैजना यसरी आइरहेको छ। अनि धुपहरू बाल्दै यहाँबाट चाहिँ जानुपर्ने रहेछ है। हाम्रो साथीभाइहरूले पनि बाल्नु हुँदैछ। हामीलाई चाहिँ बोक्ने कोही पनि छैन हो।
केदारनाथ
यहाँ केटाहरू म्याराथन कुदेको जत्तिकै कुद्छ, यस्तो उकालो पनि रातिको 4 बजी पनि। र हामी चाहिँ हिँडिरहेछौँ हो। तारा,
अहिले चाहिँ टाइम भयो 4:30।
आकाशको तारा छुला जस्तो भइसकेको छ जग्गा हाम्रो भेटिँदैन ठाउँ।
टाइम चाहिँ कति 4:30 भयो।
एनिवे हिँड्दैछौँ हामी। तलसम्म बत्ती देख्नु हुँदैछ, तल तल तलसम्म मोबाइलको लाइट बालेर मान्छेहरू समय 4 बजिसक्यो आइरहेको छ है।